जाजरकोटको पश्चिम क्षेत्रमा पर्ने छेडा चाँदे जुम्ला सडक खण्डभित्र पर्ने जाजरकोटको साल्मा खोलाको खारामा पक्की पुल निर्माण नहुँदा समस्या भएको छ। छेडागाड नगरपालिका 1 र 4 जोड्ने खोलामा पुल नेपाल मेगा सिस्ने जेभी नेपालगञ्जसँग 2078 साल असोज 29 गते सम्झौता गरेको थियो। 4 करोड 88 लाख 1 हजार रुपियाँमा 2080 साल माघ 28 गते सम्पन्न गर्ने जिम्मा लिएको निर्माण व्यवसायीले दुईवटा पिल्लरको काम गरेर बीचैमा छोडेपछि स्थानीयलाई यात्रा गर्न असहज भएको छ।
हिँड्नुपर्ने अनि यो हाम्रो घरमा रोड पनि गएको छैन, त्यही भएर हिँड्नुपर्ने समस्या हुनु भयो। बर्खा त पुरै बाढी आएर ऊ वहाँसम्म जान्छ, बाढी आएर हिँड्नै सकिन्न यहाँ, त्यही भएर।
निर्माणको जिम्मा लिएको निर्माण व्यवसायीले बीचैमा काम छोडेपछि करिब 4-5 वर्षदेखि अलपत्र परेको हो। निर्माण व्यवसायी काम गर्न छाडेर अदालत जाँदा समस्या भएको पूर्वाधार विकास कार्यालयको भनाइ छ।
अब यो बिचमा हामीले चाहिँ अब कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट निरन्तर खबरदारी, निरन्तर ताकेता गर्दा पनि उहाँ चाहिँ काम गर्न आउनु भएन। त्यति काम गरिसकेपछि उहाँ चाहिँ अब लगभग काम छोडेर जानुभयो। अब यो उहाँबाट काम हुँदैन भनेर चाहिँ हामीले चाहिँ अब सार्वजनिक खरिद नियमावली ऐन र खरिद सम्झौता अनुसार अब उसलाई चाहिँ अब एनबिआरएमा दाखिल गरेर कालो सूचीमा राख्ने प्रक्रियाको लागि हामीले चाहिँ त्यो प्रक्रिया सुरु गर्दाखेरि उहाँ चाहिँ अहिले यो अदालत जानुभएको छ।
जुनी चाँदे र कुसे गाउँपालिका र छेडागाड नगरपालिकाका सबै वडाका बासिन्दाको मुख्य सडकको साल्मा खोलामा पुल नभएपछि नेपालगञ्ज, सुर्खेत, काठमाडौँ आवत जावत गर्न असहज भएको छ। छेडाघाट नगरपालिका 1 र 2 बासिन्दाले प्रशासनिक केन्द्र आउन जान वैकल्पिक बाटो नहुँदा खोलामै पस्नुपर्ने बाध्यता छ।